वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सम्पूर्णमा हार्दिक नमन गर्दछु अनि हाम्रो युट्युब च्यानल ज्योतिष विष्णु गौतममा म हार्दिक स्वागत गर्दछु। हामीले सदाझैँ दैनिक पञ्चाङ्ग, दैनिक राशिफल, दैनिक शुभ र अशुभ कार्य यसको सम्पूर्ण जानकारी लिएर हजुर सामु उपस्थित भएका छौँ। यसरी हामीले हजुर सामु कुन कार्यलाई आजको दिन गर्दा सफलता प्राप्ति हुन्छ र कुन कार्य आजको दिन गर्दा नकारात्मक असर पर्ने हुन्छ, यसरी सम्पूर्ण कुराहरूको जानकारी दैनिक पञ्चाङ्ग, तिथि, बार, नक्षत्र, करण, योग र बारको बारेमा थुप्रै कुराहरू हजुर सामु प्रस्तुत गरिरहेका छौँ। त्यसैले अब लागौँ आजको पञ्चाङ्ग कस्तो छ, कुन कार्यको लागि शुभ मानिन्छ र पञ्चाङ्गको प्रभाव कस्तो परिरहेको छ। 2081 साल चैत्र महिनाको 5 गते रहेको छ र मंगलबारको दिन रहेको छ। बिहान सूर्योदय 6:21 हुनेछ भने सूर्यास्त साँझ 6:26 हुनेछ। राहुको कालको समय रहेको छ दिउँसो 3:25 दिउँसो 4:55 राहु कालको समय रहनेछ। यम घण्टकको समय रहनेछ बिहान 9:23 देखि 10:54 बिहानसम्म यम घण्टकको समय रहनेछ। गुलिक कालको समय रहेको छ दिउँसो 12:24 देखि 1:54 दिउँसो गुलिक कालको समय रहनेछ। अभिजित मुहूर्तको समय रहेको छ बिहान दिउँसो 12 बजेदेखि 12:48 अभिजित मुहूर्तको समय रहेको छ। यसरी राहुकाल, यम घण्टक र गुलिक कालको समयमा कुनै पनि शुभ कार्यहरू गर्दा उचित हुँदैन। यो समयमा गरिएको शुभ कार्य फलदायक नभएर नकारात्मक असर दिने हुन्छ। यो समयमा कुनै पनि नवीनतम कार्यहरू, गाडी वाहन खरिदका कार्यहरू, भवन निर्माणका कार्यहरू, परीक्षा फर्म भर्ने कार्यहरू, विद्या अध्ययनको सुरुवातहरू, यो सबैलाई नकारात्मक मानिन्छ भने अभिजित मुहूर्तको समयमा गरिएको कार्यले सदैव सकारात्मक फल दिने हुन्छ। त्यसैले अभिजित मुहूर्तलाई रोजेर कार्य गर्दा सकारात्मक फल प्राप्त हुन्छ। तिथिमा चैत्र कृष्ण पक्षको चतुर्थी तिथि रहेको छ। राति 10:25 रहनेछ। तत्पश्चात कृष्ण पक्षको पञ्चमी तिथि सुरु हुनेछ। करण रहन गएको छ बबकरण बिहान 9:06, तत्पश्चात बालवकरण सुरु हुनेछ। यसको समय हुनेछ 10:25 साँझको समयसम्म र तत्पश्चात कौलवकरण सुरु हुनेछ। नक्षत्रमा स्वाति नक्षत्र रहन गएको छ साँझको 6:07 र तत्पश्चात विशाखा नक्षत्र सुरुवात हुनेछ। योगमा व्याघ्रात योग परेको छ दिउँसो 4:58, तत्पश्चात हर्षण योग सुरु हुनेछ। चन्द्रमाको राशि तुला राशि रहेको छ र आज जन्मिने सम्पूर्ण बच्चाहरूको राशि तुला राशि रहनेछ। र आजको दिन जन्मिनुभएका सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्दछु। र आजको दिन कृष्ण पक्षको चैत्र कृष्ण पक्षको चतुर्थी तिथिको दिन जन्मिनुभएका साथै गति अनुसार जन्मिनुभएका सम्पूर्णमा हार्दिक शुभकामना, मङ्गलमय होस्, यहाँको कार्य सुसम्पन्न हुने प्रक्रियातर्फ लम्कियोस्। विद्या अध्ययन, रोजगार, व्यापार, वैदेशिक यात्रा सम्पूर्ण लाभकारक होस् भन्न चाहन्छु। र आजको शुभ कार्यतर्फ लागौँ। अब आज हामीले कुन कार्य गर्दा सफलता प्राप्ति हुन्छ र कुन कार्यले हामीलाई उत्कृष्ट फल प्रदान गर्दछ त्योतर्फ लागौँ। आजको दिन हामीले कार्य गर्दाखेरि औषधि सम्बन्धीका कार्यहरू राम्रो मानिन्छ। सर्जरी सम्बन्धी, शल्यक्रिया सम्बन्धीका सम्पूर्ण कार्यहरूलाई राम्रो मानिन्छ। प्राविधिक तर्फका कार्यहरू पनि शुभ हुन्छ। विद्युत वायरिङका कार्यहरू भयो, त्यस्तै गाडी वाहन बनाउने कार्यहरू भयो, आगो सम्बन्धीका कार्यहरू शुभदायक रहन्छन्। अचल सम्पत्तिको कारोबार जस्तो जग्गा, जमिन, घरको कारोबारलाई शुभ मानिन्छ। कुनै उद्योग, कल कारखानाहरू जुन चाहिँ अडिएका चिजहरू हुन्छन् यो सम्बन्धीको कारोबारलाई राम्रो मानिन्छ। निर्माण सम्बन्धी सम्पूर्ण कार्यहरू शुभ रहने हुन्छ।
त्यस्तै आजको दिन विशेष गरेर रक्तदानको कार्यलाई राम्रो मानिन्छ। त्यस्तै आगो सम्बन्धीका कार्यहरू, हतियार सम्बन्धीका कार्यहरू पनि राम्रो मानिन्छ। र आजको दिन ऋण तिर्नको लागि चाहिँ महत्त्वपूर्ण दिनको रूपमा रहेको छ। यदि हजुरले ऋण तिर्न सकिरहनु भएको छैन, ऋणमा समस्या परिरहेको छ भने कृपया आजको दिन थोरै भए पनि तिर्न सुरुवात गर्नुहोस्। अवश्य नै हजुरले समयमा नै ऋण तिर्ने वातावरण तयार हुनेछ। त्यस्तै अशुभ कार्यको लागि आजको दिन ऋण लिनको लागि चाहिँ अशुभ मानिन्छ। आजको दिन ऋण नलिनुहोला। त्यस्तै आजको दिन उत्तरतर्फको लामो दूरीको यात्रा अशुभ मानिन्छ। त्यस्तै गरी भावनात्मक कार्यहरू, मनसँग जोडिएका कार्यहरू चाहिँ अशुभ प्रभावमा रहने हुन्छ। त्यसैले जुन कार्यहरू अशुभ छ त्यो कार्यलाई नगर्नुहोला र जुन कार्य शुभदायक छ, जुन कार्य फलदायक छ त्यो कार्य गर्दा यहाँले उत्कृष्ट फल प्राप्त गर्न सक्नुहुनेछ। जुन कार्यले यहाँको जीवनलाई नै सकारात्मक प्रभावतर्फ लाने हुन्छ। अब लागौँ आजको राशिफलतर्फ। आज कुन राशिको लागि केही नकारात्मक छ, कुन राशिको लागि सकारात्मक छ। र आजको राशिमा मेष राशि। मेष राशिको लागि आजको दिन पारिवारिक कार्यहरू शुभ मानिन्छ। उपहार प्राप्तिको समय बन्न गइरहेको छ। व्यापार रोजगारमा उत्तम फल प्राप्त हुने देखिन्छ। न्यायालय सम्बन्धीका कार्यहरू, विवाह सम्बन्धीका प्रस्तावका कार्यहरू शुभ मानिन्छ। नवीनतम व्यापार व्यवसायहरू सुरुवात गर्दै हुनुहुन्छ अथवा सोचमा हुनुहुन्छ भने आजको दिन सुरुवात गर्दा राम्रो हुनेछ। साझेदारी कार्यहरू मिलेर गर्नुपर्ने कुनै कार्यहरू छन् भने सुरुवातको लागि राम्रो मानिन्छ। कतै हराएको, कतै चोरी भएको, बिर्सिएको धन पनि आज प्राप्त हुने दिनको रूपमा रहन गएको छ। आजको दिन केही रूपमा गुप्त रोगहरू प्राप्त हुने देखिन्छ, जस्तो मूत्राशय सम्बन्धीका रोगहरूमा समस्या पर्न सक्ने देखिन्छ मेष राशिको लागि। वृष राशि। वृष राशिको लागि शत्रुबाट केही भएको योग परिरहेको छ। रोग दुर्घटनाको योग पनि पर्न सक्नेछ। चोटपटकको योग परिरहेको छ। कतै मुद्दा मामिलाको योग पर्न सक्ने देखिन्छ। नोक्सानीको योग परिरहेको छ। मामातर्फ केही समस्याहरू देखा पर्ने देखिन्छ भने आफन्तबाट नै विरोधको भावनाहरू सिर्जना हुनेछन्। तर आजको दिन रोजगारको लागि राम्रो मानिन्छ। ऋण प्राप्तिको लागि राम्रो मानिन्छ। कतैबाट धोका प्राप्तिको योग भने देखिन्छ। केही अवरोध र विवादको बीच यहाँको कार्यमा आर्थिक रूपमा भने बलियो बन्न सक्ने, रोजगारको रूपमा अथवा कतै रोजगार प्राप्तिको इच्छाले कार्य गर्दै हुनुहुन्छ भने अत्यन्त लाभदायक फल तपाईले प्राप्त गर्न सक्नुहुनेछ वृष राशि भएका व्यक्तिहरूले। आजको मिथुन राशि। मिथुन राशिको लागि आजको दिन ऋण तिर्ने योग बनिरहेको छ। आज कतै ऋणमा समस्या परिरहेको छ भने तपाईले आजको दिन कार्य गर्नुभयो भने अवश्य नै ऋणको प्रभाव कम हुन सक्ने देखिन्छ। स्वास्थ्यमा सकारात्मक प्रभाव परिरहेको छ। आजको दिन कतै नकारात्मक शरीरका विकारहरू अथवा शरीरमा बिरामीको योग छ भने उपचार तपाईको लागि शुभ रहनेछ। तन्त्र मन्त्र शक्ति साधनाको योग पनि तपाईको लागि राम्रो परिरहेको छ। सन्तानबाट लाभ प्राप्तिको योग बनिरहेको छ। मनमा देशभक्ति भावनाहरू जागृत हुने देखिन्छ, जसबाट यहाँको कार्यमा साथै यहाँको परिवारमा केही रूपमा सकारात्मक प्रभाव पर्ने देखिन्छ। साथै केही यहाँको अध्ययनका कार्यहरू भने शुभमूलक रहनेछन्। प्रेम प्रस्ताव सम्बन्धीका कार्यहरू पनि शुभ मानिन्छ मिथुन राशिको लागि। कर्कट राशि। कर्कट राशिको लागि आजको दिन विचारमा शुद्धता हुनेछ। मातृ सुखको प्रभाव परिरहेको छ। प्रेम प्रस्ताव भन्ने नकारात्मक मानिन्छ। कतै हजुरले कार्य गर्दाखेरि आजको दिन जमिन सम्बन्धीका कार्यहरू, पशुपालन सम्बन्धीका कार्यहरू, कृषि कार्यहरू, काठ सम्बन्धीका कार्यहरू शुभ मानिन्छ। फर्निचरहरू जोड्नको लागि शुभ मानिन्छ। जीवनमा साहस वृद्धिको समय रहनेछ। कार्य सम्पादनमा उत्कृष्ट प्रभाव तपाईलाई पर्नेछ। प्रसाधन सम्बन्धीका कार्यहरू क्षमतामा वृद्धि हुने देखिन्छ। त्यस्तै गाडी, वाहन, सुख सुविधाका कार्यहरू, नवीन भवन निर्माणका कार्यहरू, भवन खरिदका कार्यहरू शुभदायक मान्ने देखिन्छ कर्कट राशिको लागि।
सिंह राशि। सिंह राशिको लागि आजको दिन पराक्रममा वृद्धिको समय रहेको छ। आफन्त नोकरबाट लाभ प्राप्तिको योग बनिरहेको छ। हजुरको कला कौशलताले आजको दिन उत्कृष्टता कार्य दर्शाउन सक्ने देखिन्छ। मातामा स्वास्थ्यमा केही समस्याको योग भने अवश्य नै रहला। खाँसी अथवा खोकी सम्बन्धी, दम सम्बन्धीका समस्याहरू रहनेछन्। हातमा केही चोटपटकको योग पनि रहन सक्ने देखिन्छ। विचार पुर्याउनु पर्ने देखिन्छ। औषधि सम्बन्धीका कार्यहरू अगाडि बढाउँदा राम्रो मानिन्छ। केही औषधिहरू लिनुपर्ने अथवा उपचार गर्नुपर्ने छ भने आजको दिन प्रभावशालीता हुनेछ। त्यस्तै मनमा रहेको आकांक्षाहरू वृद्धिको समय परिरहेको छ। हजुरको लागि आजको कार्य सकारात्मक रहने देखिन्छ सिंह राशिको लागि। कन्या राशि। कन्या राशिको लागि आजको दिन स्वविचारहरू, मनमा भएका विचारहरू प्रस्फुटन हुने समय रहेको छ। बोल्ने कला क्षमता कौशलतामा अगाडि बढ्नुहोला, अवश्य नै फल प्राप्त हुनेछ। दाहिने तर्फको शरीरमा केही समस्याहरू पर्न सक्नेछन्। आँखामा पनि समस्याको योग देखिरहेको छ। आफन्त, कुटुम्ब, नाता गोताबाट तपाईँले पूर्ण रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। यात्राको लागि उत्कृष्ट समय बनिरहेको छ। आज यहाँले यदि यात्रा गर्नुभयो भने लाभ प्राप्त हुनेछ। विपुल धन लाभको समय बनिरहेको छ। कतै हराएको अथवा कतै बिर्सिएको धन पनि आज प्राप्त हुनेछ। त्यस्तै आजको दिन चिट्टा लटरी सम्बन्धीका कार्यहरू पनि शुभ प्रभावमा रहनेछन्। विद्यामा उत्कृष्ट प्रभाव रहनेछ। साथै आजको दिन भोजनमा पनि राम्रो प्रभाव देखिरहेको छ। भोजन ग्रहणको समयमा पनि राम्रो योग पर्न सक्नेछ कन्या राशिको लागि। तुला राशि। तुला राशिको लागि आजको दिन शरीरमा सकारात्मक प्रभाव देखिन्छ नै। साथै आज यहाँको कार्यमा सहयोग गर्ने उच्च स्तरीय व्यक्तिहरू प्राप्त हुने देखिन्छ। साथै आजको दिन जनजीवन जस्तो चलिरहेको जीवनमा पनि लाभको प्रभाव मिल्नेछ। तेज वृद्धिको समय रहिरहेको छ। आजको दिन केही मनमा भएका जिज्ञासाहरू पनि अगाडि लाभकारक भएर अगाडि आउने देखिन्छन्। शरीरमा भएका रोग व्याध विकारहरू आज हराएर जाने देखिन्छ। त्यस्तै निन्द्रामा भएका समस्याहरू आज समाधान हुनेछन्। त्यस्तै मस्तिष्कमा भएका मानसिक तनावहरूबाट पनि यहाँले आज सहजता प्राप्ति गर्न सक्नुहुनेछ। बलवान योग परिरहेको छ। आजको दिन कार्यलाई सफलता प्राप्तिमा लान सक्ने देखिन्छ तुला राशिको लागि। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन यात्राको समय बनिरहेको छ। अपजस लाग्ने समय रहेको छ। दण्ड जरिवाना तिर्ने समय रहेको छ। ऋण तिर्दा आज अझै उत्तम फल प्राप्त गर्न सक्नुहुनेछ। शत्रुत्वको प्रभाव मनमा उजागर हुने देखिन्छ। त्यस्तै आजको दिन यहाँले कार्य गर्दा पूर्ण रूपमा विचार पुर्याउनु पर्नेछ। शरीरमा यहाँको शारीरिक भौतिक समस्याहरू चाहिँ देखिने रहेका छन्। त्यस्तै वैदेशिक यात्रा, विदेश सम्बन्धीका कार्यहरू, विदेशबाट मगाउनु पर्ने सामानहरू अथवा विदेश सम्बन्धीका कुनै परीक्षाहरू, फर्महरू अथवा अध्ययनको सुरुवातहरू भने अत्यन्त फलदायक रहने देखिन्छ वृश्चिक राशिको लागि। धनुराशि। धनुराशिको लागि आजको दिन तन्त्र मन्त्र यन्त्रको प्रभाव राम्रो पर्ने देखिन्छ। त्यस्तै मसिनरी सामानहरू खरिदमा यहाँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। मसिनरी सामानहरू यदि यहाँले खरिद गर्नुभयो भने त्यो मसिनरी सामान लामो समयसम्म टिकाउ रहने हुन्छ। गाडी, वाहन, सवारी साधनमा यहाँले राम्रो प्रभाव पर्ने देखिन्छ। चिट्टा लटरीको साथ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। प्रपर्टीमा पनि राम्रो प्रभाव परिरहेको छ। आभूषण खरिदको लागि उच्च प्रभाव पर्ने देखिन्छ। लाभकारी समय रहेको छ। कतै नमिलेका कुराहरू छन् भने मिलाउने प्रयत्न गर्नुभयो, कोसिस गर्नुभयो भने आजको दिन मिल्ने देखिन्छ। मङ्गलमय कृतिहरू, मङ्गलमय कार्यहरू, मङ्गलमय प्रभावहरू तपाईँको आजको राशिमा परिरहेको छ धनु राशिको लागि। मकर राशि। मकर राशिको लागि आजको दिन पिताको साथ सहयोग सुख प्राप्तिको योग बनिरहेको छ। आजको दिन सरकारी सम्बन्धीका कार्यहरू लाभमूलक रहने देखिन्छ। आजको दिन व्यापार, व्यवसाय, रोजगारमा उच्च प्रगतिको समय रहेको छ। परीक्षामा उत्तीर्णताको समय रहेको छ। परीक्षामा यहाँले यदि परीक्षा दिने योजना बनाइराख्नु भएको छ, फर्म भर्ने योजना बनाइराख्नु भएको छ भने आजको विचारशीलता प्रभावकारी पर्ने देखिन्छ। वैभव अथवा लक्ष्मीले साथ दिने समय रहन गएको छ। आजको दिन उच्चतम प्रभाव रहेको छ भने यहाँका कार्यहरू, रोकिएका कार्यहरू अगाडि बढ्ने दिनको रूपमा रहेको छ। यहाँले आजको दिन उच्च स्तरीय व्यक्ति, अधिकार प्राप्त व्यक्ति र आफ्नो पितासँग सरसल्लाह गरेर कार्यलाई अगाडि बढाउनु पर्ने देखिन्छ मकर राशिको लागि। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन धर्म कर्मको योग परिरहेको छ। धार्मिक तीर्थाटनहरू कार्य गर्दा राम्रो प्रभाव पर्नेछ। यहाँले आजको दिन दानका केही कार्यहरू, केही पुण्यका कार्यहरू अवश्य नै गर्नुहोला। यदि यहाँले आज पुण्यको कार्य गर्नुभयो भने 100 गुणा फल यहाँले प्राप्त गर्नुहुनेछ। पर्यटन सम्बन्धीका कार्यहरू, त्यस्तै धार्मिक तीर्थयात्राका कार्यहरू राम्रो मानिन्छ। आजको दिन देवताको शक्ति अथवा दैविक शक्ति यहाँलाई प्राप्त भएको छ। त्यस्तै गुणको प्रभाव, गुणत्वको प्रभाव यहाँलाई पर्ने देखिन्छ। आजको दिन कुल पितृको आशीर्वाद तपाईँको साथमा रहेको छ। देवताहरूको साथै अन्य मङ्गलमय कृतिहरू तपाईँको हातमा पर्ने देखिन्छ कुम्भ राशिको लागि। मीन राशि। मीन राशिको लागि आजको दिन उत्तम समयको प्रभाव कम पर्ने देखिन्छ। केही तनावको सृजना भने तपाईलाई हुनेछ। गहन अध्ययन अनुसन्धानात्मक क्षेत्रमा यहाँको प्रवेश योग बनिरहेको छ। त्यस्तै आकस्मिक रूपमा धन लाभ भने कतै हुनुपर्ने देखिन्छ। त्यस्तै भूद्रव्य, गडिएको द्रव्य, हराएको द्रव्य छ भने प्राप्त हुनेछ। गुप्त रोग, गुप्त शत्रुहरू भने तपाईँको पछि परिरहेको समय बन्न गइरहेको छ। त्यसैले गुप्त रोगको शिकार हुने देखिन्छ। त्यस्तै यात्राको समय पनि तपाईँको लागि शुभ पर्नेछ। टाढाको यात्रा गर्दै हुनुहुन्छ भने लाभकारक समय बन्न सक्नेछ। योग सकारात्मक बनिरहेको छ यात्राको लागि। मीन राशिको लागि पारिवारिकमा केही फल मिल्ने देखिन्छ। ससुरालीतर्फको साथ र सहयोग भने यहाँले प्राप्त गर्न सक्नुहुनेछ। यो त भयो मीन राशिको आजको राशिफल। यसरी नै हामीले दैनिक रूपमा दैनिक राशिफल, दैनिक पञ्चाङ्ग, दैनिक शुभ कार्यहरू यहाँहरूमाझ जानकारी गराइरहेका छौँ। त्यसै गरी हामीले ज्योतिष सम्बन्धी, न्युमरोलोजी सम्बन्धी, कर्मकाण्ड सम्बन्धी र हामीले यहाँ थुप्रै कार्यहरू यहाँहरूमाझ यो युट्युब च्यानल मार्फत म हजुर सामु प्रस्तुत गर्नेछु। यति भन्दै आजको लागि बिदा हुन्छु। हवस् त, धन्यवाद।